एकपल्ट त यत्रो काण्ड भएको।
ल भयो, छोड्दो, नबोल नि त, अब छोड्दो, अब सक्यो त। यहाँ के फेरि कस्तो सबैको कुरा ठिक छ कि फेरि कुरा सबैको ठिक छ। विनोद सर भनेको नराम्रो होइन, तिमीले भनेको नराम्रो होइन, दुइटैको कुरा ठिक छ, तर चाहिँ यसरी आवेशमा आउनु हुँदैन क्या।
धम्क्याउने होइन नि त दाइ, तिमीलाई घाटा हुन्छ। वाट के हो त्यो भनेको?
नबोल न, ए नगर ल अब एक शब्द बोल्यो मलाई रोक्दिनँ है, म कसम म हिँड्छु है यहाँ। यस्तो पनि गर्ने यार।
ठिक छ बरु कतै रोकौँ।
यो चाहिँ चिट पनि राख्नु।
भयो नबोल नानी, तिमी न तिमीलाई नबोल भनेछ।
त्यसो भए यो झन् मान्छे बेटर देखिन यार।
अब विनोद सर बोल्नु भयो त तिमी नबोल नि त, चुप लाग्ने एकछिन।
हो, यो यस्तो मजा आयो, यो त कसरी मजा आउँछ त, रमाइलो।
त्यो रमाइलो गर्नु भनेर हिँडेछ उहाँबाट, त्यस्तो गर्दा गर्दै चाहिँ रमाइलो गर्नु हिँडेछ, माहौल गरेर हिँडेछ।
ए के त्यसले माहौल छोडेर हिँडेको होइन दाइ?
अब चुप लाग न
यस्तो हुन्छ क्या सर, जहिले के हुन्छ भने मेरो लोकल अर्गनाइजर चाहिँ मेरो आर्टिस्टको डिबेट नहोस् भन्ने मात्रै चाहना मेरो होइन।
सर, छोडिदिनु अब प्लिज, अहिले रोकेर बोल न प्लिज प्लिज सर, अहिले मैले
सुन्छ न, सुन न, माहौल त मैले बनाइरहेको छु होइन। त्यो घरमा पनि हजुरले देखेको नि होइन, मैले सुन्छ न, प्रकाशजीलाई मैले भनेर इन्भाइरोमेन्ट बनाएको हो नि त।
होइन, अनि ठिक छ।
भाउजू सुन्छ न, बद्री सरले त्यसमा कोअपरेट गर्नुभयो, अरू कसैले बुझेर त बुझ्दै बुझ्दैन, बुझ्छ।
थाहा छ,
मैले भनेको अहिले यहाँ आइरहेको छ, हजुरसँग डिबेट गर्न आवश्यक छैन। बहिनीलाई पीडा त हामीलाई पनि छ नि त होइन। बहिनीलाई यो भएको त मैले भने नि त, त्यहाँ यसो गर्नु पऱ्यो, के के सहयोग गर्नु म रेडी छु भनिरहेको छु नि त होइन। त हजुरसँग डिबेट गर्न आवश्यक छैन भन्ने मात्रै मेरो लजिक, अरू केही पनि होइन क्या। मैले भनेको त ल, मैले भने अहिले पनि के हो र हिजो पनि के हो, भोलि पनि के हो भने मसँग जो कोही पनि मसँग सुन्छ बहिनी मेरो पनि बहिनी हो क्या, सुन्छेन, चाडबाडको नजिक छ, मेरो पनि बहिनी हो, सुन्छेन।
यस्तो विनोद सर, म
अहिले रोकेर बोलौँ कि दाइ, अहिले दाइ ड्राइभ
अहिले म मात्रै
ल ओके
गरिरह
हजुर
फाइन, उसलाई चाहिँ कसो
अहिले केही छैन, I'm okay, I'm comfortable.
अहिले म मात्रै बोल्छु, सुन्छु, अहिले म मात्रै बोल्छु।
ढुक्क, म कम्फर्टेबल छु
कुरा के हो त भन्दाखेरि पहिलो कुरो एलिनाको चाहिँ एकदमै उसले रियाक्ट गरी उसको चाहिँ 8 दिनसम्म भाइ हराइरहेको रहेछ, कता कता हिँडेको छ, उसलाई त्यो तनाव भयो।
प्रताप, म कम्फर्टेबल छु, ढुक्क हो।
अब हजुरले चाहिँ त्यो कुरा अहिले नगर, पछि गरौँला भन्ने कुरा हजुरले गर्नुभयो। केही पर्सनल कुरा हामीले पनि केही भन्नुपर्छ नि, हामीले भनौँला, हजुरले भन्नुभयो। एलिनाले चाहिँ त्यो म मेरो घरको कुरा म टेन्सन त हुन्छ नि मलाई भन्ने कुरा एलिनाको भयो। अब एलिना तनाव भएको बेलामा उसले पनि अब कहाँ छु के छु त्यो ख्याल गरेन, त्यो ठिक छ। अब हजुरले अब छोडिदिनुहोस् क्या, अब हजुरले हामीले केही गर्न सक्छौँ कि भन्ने हजुरको कुरा हो, तर उसको कुरामा हामीले केही पनि गर्न सकिँदैन क्या,
म नबोलेको भए त समस्या थिएन यहाँ, म नबोल्दै भए चाहिँ केही पनि थिएन क्या।
केही पनि गर्न सकिन्थेन क्या, सकिँदैन नि त। त्यही त, अब ल छोड।
मैले I don't mean to hurt to बहिनी क्या, तर के मेरो के भने त्यहाँ भनेको नि उसलाई हुँदैन, ऊ पनि भनेको हुँदैन।
होइन, कुरा टुङ्गिसकेको थियो सुमन दाइले
मैले एटलिस्ट के भने सुमनजीहरूसँग सक्यो।
छैन।
सोधेर।